आज हामी यो विशिष्ट परिस्थिति र यो विषम परिस्थितिमा आज हामी यहाँ पत्रकार सम्मेलन मार्फत हाम्रा धारणाहरू, विचारहरू अभिव्यक्त गरिरहेका छौँ। नेपालमा जेनजी विद्रोह कुनै सामान्य परिस्थितिमा भएको विद्रोह होइन, यो एकदम विशेष परिस्थितिमा र यसको वर्तमान अवस्थामा भएको यो जेनजी विद्रोह हो। आज हामी जेनजी विद्रोह भइरहँदा यी विद्रोहहरू बारम्बार हुने गर्दैनन्। यी विद्रोहहरू लामो समयको कालखण्डमा जब देशमा व्यापक भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, देशको यो राज्य सत्ता जब अनियमिततामा, जब भ्रष्टाचारमा लिप्त हुन्छ, तब तब यस्ता विद्रोहहरू हुन्छन् र त्यसकै परिणामस्वरूप नेपालमा जेनजी विद्रोह भएको छ। र जेनजी विद्रोह भइरहँदा हामीले चाहिँ जसका विरुद्ध आवाज उठाएर यो विद्रोह गरेका थियौँ, यो देशमा भ्रष्टहरूको राज भइसकेपछिमा, यो देशमा भ्रष्टहरूले चाहिँ यो देशलाई तहस नहस र खोक्रो बनाइसकेपछि, आज लाखौँ हजारौँ युवाहरू विदेश गइसकेपछि यो देशमा कुनै पनि अवसरहरू नभइरहँदा हामीले जेनजी विद्रोह गरौँ। जेनजी विद्रोहबाट त्यो असफल राजनीतिक व्यवस्थालाई, असफल राजनीतिक नेतालाई, त्यो प्रवृत्तिलाई हामीले मिल्काएर एउटा नागरिकको सरकार, एउटा जनताको सरकार ल्याएर राख्यौँ। आज त्यो सरकारले पनि विगतका प्रवृत्तिहरू, विगतका ती असफल राजनीतिक नेताका चरित्रहरू दोहोऱ्याइरहेको हामीले देखिरहेका छौँ। आज त्यसको हामी समीक्षाका लागि र त्यसका विचारहरू राख्नका लागि हामी यहाँ उभिरहेका छौँ। जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ र नेताहरू भ्रष्टाचारमा लागिरहेका छन् र देश दोहन र राज्य दोहन गरिरहेका छन् भनेर चाहिँ हामीले चाहिँ केपी ओली जस्ता निरङ्कुश शासकहरूलाई हामीले चाहिँ बालुवाटारबाट नागार्जुन पठायौँ र हामीले जेनजी विद्रोहको जगमा हामीले सुशीला कार्कीहरूलाई चाहिँ हामीले बालुवाटार ल्यायौँ। आज सुशीला कार्की सरकारका मन्त्रीहरू र स्वयं उहाँहरू अहिले राज्य दोहनमा लागिरहेका छन्। अघि साथीहरूले आवाज उठाउनुभयो, आज जेनजीका नाममा, नागरिक सरकारका नाममा जनताको भावनामाथि र युवाहरूको यो बलिदानमाथि खेलवाड गर्ने प्रयत्न भइरहेको छ। त्यसका विरुद्धमा हामी जो जेनजीका मूलधारका हामी जेनजी हौँ, जो वास्तविक जेनजी हौँ, अझै पनि हामी यो आन्दोलन सकिएको छैन, अझै पनि यो प्रवृत्ति सकिएको छैन। त्यसलाई चिर्नका लागि, त्यसलाई हटाउनका लागि अझै पनि हामी सडकमा छौँ। हामी अझै पनि थाकेका छैनौँ। यो आन्दोलनलाई, यो विद्रोहले अझै पनि संस्थागत रूप, तार्किक रूप पाएको छैन। त्यसका लागि आज हामी जेनजी आन्दोलनका मुख्य नेताहरू, घाइतेहरू र शहीद परिवारहरू अझै पनि हामी सडकमा छौँ। र अघि कुराहरू आयो, सुशीला कार्की र त्यसका सरकारहरूले विभिन्न राज्य दोहनमा, राजनीति सौदाबाजीमा केही जेनजीका केही पात्रहरूलाई त्यहाँ खडा गरेर चाहिँ राज्य दोहनमा लागिरहेका छन् र विभिन्न भ्रष्टाचार काण्डहरूमा लिप्त भइरहेका छन्। चाहे त्यो अर्थमन्त्री रामेश्वर खनालको अघि डोल्मा इन्फ्याक्ट कम्पनीलाई कर छुटका विषयहरू हुन् अथवा गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ जसरी चाहिँ आफ्ना काकालाई डिआइजीमा अथवा एआइजीमा राख्नका लागि पद बहाली गरेका कुराहरू हुन् अथवा त्यो कोटा थपेका कुराहरू हुन् अथवा अहिलेको यो गुलमान घिसिङले चाहिँ भारतसँग 41 करोडको सम्झौता गरेर, घाटामा सम्झौता गरेर जसरी त्यहाँभित्र नीतिगत भ्रष्टाचार छन्। हामीले जेनजी आन्दोलन, जेनजी विद्रोह कुनै सतही परिवर्तनका लागि यो देशमा नीतिगत भ्रष्टाचार छ, यो देशमा राजनीतिक भ्रष्टाचार छ भनेर गरेका हौँ। तर अहिलेको हाम्रो रगतमा जगमा आएको नेतृत्वले आज त्यो रवैया, त्यो प्रवृत्ति दोहोऱ्याइरहेको छ। त्यसैले यो सरकारलाई हामी यहाँबाट फेरि पनि खबरदार गर्न चाहन्छौँ। यसका लागि के यसका लागि आन्दोलन भएको हो, के यसका लागि विद्रोह भएको हो? पक्कै पनि होइन। त्यसैले हामी खबरदार गर्न चाहन्छौँ र खबरदार भन्न चाहन्छौँ, यस्ता प्रवृत्तिमा तपाईँहरू नलाग्नुहोस्, लिप्त नहुनुहोस्। अझै पनि आन्दोलन सकिएको छैन। जेनजी आन्दोलनका योद्धाहरू, शहीदहरू, घाइतेहरू अझै पनि सडकमा छन्। र अर्को कुरा चाहिँ अहिले जसरी संविधान विघटन भएको छ, यो सामान्य परिस्थितिमा हिजोमा केपी ओलीको त्यो दम्भ र अहङ्कार जस्तो यो संसद विघटन होइन, यो विद्रोहले ढालेको, विद्रोहले विघटन गरेको संसद विघटन हो र त्यसको जगमा सरकार बनेको छ। र यदि हामीले अहिले के माग उठाइरहेका छौँ भन्दाखेरिमा चाहिँ यसरी यो सुशीला कार्की सरकारले जेनजीको म्यान्डेट र विद्रोहको माग र भावना अनुसार कुनै पनि काम गर्न सकेन। अब हामीले चाहिँ सर्वपक्षीय सबै राजनीतिक दल, नागरिक समाज र जेनजीको सम्पूर्ण सबैको सबै पुस्ताको स्वामित्व सहित संविधान संशोधन अथवा पुनर्लेखन गरेर अहिलेको यो देशभित्रको भ्रष्टाचार, शासकीय स्वरूप अथवा देशभित्र कुशासनलाई अथवा देशभित्रका विभिन्न निकायहरूको रिफर्म गर्नुपर्छ र देशलाई एउटा नयाँ ट्र्याकमा र नयाँ शैलीमा लैजानुपर्छ। त्यसका लागि सर्वपक्षीय सरकारबाट अथवा संविधान पुनर्स्थापना गरेर सबै पुस्ताहरू, सबै राजनीतिक दल एक ठाउँमा आएर यसलाई नयाँ तरिकाले लैजाने कि अथवा फेरि फेरि सर्वपक्षीय सरकार अथवा संसद पुनर्स्थापना नगरे यही विद्रोहको रापतापमा यो देशलाई अगाडि लैजाने भन्ने कुरामा अहिले हामी बहस गरिरहेका छौँ। र एउटा उपयुक्त र एउटा अहिलेको सशक्त विकल्प भनेको चाहिँ सर्वपक्षीय सरकारबाट संविधान संशोधन गरेर अहिले उठिरहेका जेनजीका आन्दोलनका माग र मुद्दालाई संस्थागत गरेर चाहिँ यो देशलाई अगाडि लैजानुपर्छ भन्ने कुरामा तपाईँ हामी सबैहरू एकमत हुनुपर्छ, एकजुट हुनुपर्छ। र अझै पनि क्रान्ति सकिएको छैन, आन्दोलन सकिएको छैन, त्यो भावनाले चाहिँ सम्पूर्ण देशका पक्षमा र अग्रक्रमको पक्षमा लागेका साँच्चीकै यो देशका लागि लडेका जेनजी साथीहरू हामी एकजुट हुनुपर्ने बेला भएको छ र एकजुट छौँ पनि र अझ यसलाई सशक्त ढङ्गले र एकदमै वैज्ञानिक ढङ्गले चाहिँ अगाडि लैजानुपर्छ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु। र अब हामी यो या त्यो बहानामा पछाडि हट्नु हुँदैन। यत्रो विद्रोह भइसकेको छ, देशमा यति नोक्सानी भइसकेको छ, हाम्रा 6 तर्फबाट 2 थपेर 78 जनाको बलिदान भइसकेको छ, 2300 हाम्रा साथीहरू घाइते अङ्गभङ्ग भएका छन्। यसको यो रगतको यो मूल्यलाई बुझेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
वर्तमान सरकारको 3 महिने समीक्षा र संविधान संशोधनको लागि संसद पुनर्स्थापना भन्ने विषय कार्यक्रम जेनजी नेपालले आयोजना गरेको थियो। आज पूर्व वक्ता हामीले बोलाएको वक्ताहरू आउँदै हुनुहुन्छ, तर हामीले 11 बजे भनेका थियौँ। अलि ढिला भएकोमा म पत्रकार साथीहरू सबै अभियन्ता साथीहरूमा म ढिलो भएको, उहाँहरू आउन ढिलो भएकोमा माफी माग्दै यो नेपालमा नेपाली जनताले नै आयोजना गरेको माथिल्लो तामाकोशी अप्पर तामाकोशीको विषयमा राख्न गइराखेको छु। राष्ट्रिय गौरवको आयोजना भनिएको नेपालीहरूको हाइड्रो पावर आशाको केन्द्र सुनको अन्डा भनेर जनतालाई प्रलोभनमा पारेर आयोजना माथिल्लो तामाकोशी 460 मेगावाट आयोजनाको कुल लागत 35 अर्ब थियो। विज्ञहरूले 28 अर्बमा नै बन्ने भनेर रिपोर्ट थियो। विज्ञहरूले नेपालको लगानीमा नै बन्ने भनेर साह्रै सस्तोमा बन्छ भनेर खुसी व्यक्त गरिरहेका थिए, जसले नेपाली जगतमा खुसी छाएको थियो। तर पूर्व सञ्चालक विज्ञान श्रेष्ठ, विमल गुरुङ, प्राधिकरणका कुलमान घिसिङ मार्फत 35 अर्बको आयोजना 92 अर्बमा पुग्यो। हाल घाटा हुँदाहुँदै पनि सम्पन्न भइसकेको आयोजनामा कार्यकारी प्रमुख मोहन भट्टराई र कुलमान घिसिङको ठाडो आदेशमा 43 जना कर्मचारी थप गरी जागिर खुवाई हाल 92 अर्ब पुर्याई आयोजनालाई थप भार र दोहन गरिरहेको छ। यस आयोजनाको मात्र होइन, दोलखाको प्रमुख ठुला पार्टीहरू समेत मिलेमहत्व पाइएको छ। यो आयोजनाले दोलखालीवासी जनताहरूमा रु 35 अर्बको आयोजना कसरी 95 अर्ब पुग्यो भन्ने गम्भीर प्रश्न उठेको छ। दोलखालीवासी लज्जास्पद हुनु परेको छ। यस आयोजना यसको जवाब कुलमान घिसिङ र आयोजना सञ्चालकले यथाशीघ्र सार्वजनिक गर्नुपर्नेछ। दोलखा जिल्लाको भ्रष्टाचारको काण्ड हाल मिडियामा छ्यापछ्याप्ती आएको छ। दोलखा मेलुङ गाउँपालिकाको प्रशासनिक भवन अधिकृतको मिलेमहत्वमा गाउँपालिका भवनमा भएको भ्रष्टाचार काण्ड 753 पालिका मध्ये यो एउटा उदाहरणको रूपमा आएको छ। यसको सम्बन्धित निकाय अख्तियारले छानबिन गरी यथाशीघ्र दोषीलाई कानुनी कारवाही गरोस् र जनतालाई सूचित गराइयोस् भन्ने छ। यसै गरी दोलखाको मेलुङ गाउँपालिका 753 पालिका मध्ये एक उदाहरण हो। एउटा प्रशासनिक भवन आफ्नो जनतालाई सुविधा दिने कार्यालयमा 100% ठेक्का घोटाला गरी हिटिङ सहितको यो ऊ बनाएर यो फोहोर हिटिङ सहितको भनेर तपाईँको अहिले चाहिँ यो रुम हिटिङ मात्रै भनेर जुन 12 करोड 12.5 करोड घोटाला भएको छ मेलुङ गाउँपालिका प्रशासनिक भवनको, यो अख्तियारमा पनि विचाराधीन छ।
म विगत 4 वर्षदेखि भ्रष्टाचार विरोधी अभियानमा लागेको कारणले गर्दा म यो जेनजी आन्दोलनमा देवानदेखि नै चाहिँ सरिक छु र जेनजी आन्दोलनले उठाएको माग मुद्दाप्रति मेरो सहयात्रा सहयोग रहँदै आएको छ। यो मेलुङ गाउँपालिकाको 12 करोड भवनमा चाहिँ 100% ठेक्का लगाइकन यो हिटिङ फोहोर हिटिङ भनेर यो रुमलाई तातो गराउने मात्रै भनेर अहिले जुन 32 लाख समथिङ कति पर्ने रहेछ, तपाईँको 3 करोडभन्दा माथि फोहोर हिटिङलाई पर्ने रहेछ। त्यस्तो यो फेक डकुमेन्ट बनाएर चाहिँ यो मेलुङ गाउँपालिकाले गरेको छ दोलखाको, यो एउटा प्रतिनिधि मात्रै हो भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त।
अलिक प्रश्न पार्नु न, अलिकता प्रश्न पार्नु न।
हजुर हजुर,
फेक डकुमेन्ट हो कि भ्रष्टाचार हो?
यो नीतिगत भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो।
एकछिन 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 एकछिन, त्यो अगाडि मान्छे हट्नु हेलो।
एकछिन निकाल।
ल ल ल,
ल सोध्नु सोध्नु सोध्नु।
यो फोहोर हिटिङ भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। यो सर्टिफिकेट पेस गरेर यो सर्टिफिकेट बनाएर यसबाट पैसा खाएको छ। यो नीतिगत भ्रष्टाचार हो। यो मेलुङ गाउँपालिकाको चाहिँ यो 753 मध्ये मेलुङ गाउँपालिकाको चाहिँ पहिलो हो कि दोलखा जिल्लाको होइन। यो भ्रष्टाचार तपाईँको यो बिलो छैन, यसमा 100% ठेक्का छ। अहिले त्यो यो भवन बनाउने इन्जिनियर सन्जु शिवाकोटीले राजीनामा दिइसक्नु भएको छ। उहाँ यो 24 न्युज 24मा नै आइसक्नु भएको कुरा छ, तपाईँहरूले पनि यो हेरिसक्नु भयो होला।
हिजो भर्खर मोनिटर।